हेलो दर्शकवृन्द, नमस्ते। आज चाहिँ मेरो साथमा छन् सुदीप सापकोटा भाइ, मेरो प्रिय भाइ। अनि आज यिनीसँग चाहिँ हाम्रो युकेको बसाइ र अनि त्यसपछि ब्याचलर्स लेभलको स्ट्रगल अनि फाइनेन्सियल कुराहरू अनि फाइनेन्सियल म्यानेजमेन्टका पार्टहरूदेखि लिएर युकेकै स्ट्रगलको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ यहाँ गफ गर्नेछौँ।
फाइनेन्सियल।
अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अर्को कुरा चाहिँ अब यो भिडियो सबै हेरिसकेपछि तपाईँहरूलाई पनि होइन, फाइनेन्सियल म्यानेजमेन्ट कसरी गर्ने र के गर्ने, के के गर्दाखेरि चाहिँ म्यानेज गर्न सकिँदो रहेछ एज अ ब्याचलर्स लेभलको स्टुडेन्ट भन्ने कुराहरूको चाहिँ आइडियाहरू धेरै पाउनुहुनेछ भन्ने आशा गर्दछौँ। र केही तपाईँहरूको पनि फिडब्याकहरू छ भने चाहिँ कमेन्ट गरिदिन नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक र कमेन्ट गरिदिनु होला र सेयर गर्न चाहिँ नभुल्नुहोला। अनि सुदीप भाइ, के छ हालखबर?
एकदम।
एकदम ठिक छ। हाम्रो पहिलो भेटघाट त हाम्रो अप्रिल 5देखि सुरु भएको हो होइन? ई6देखि चाहिँ हाम्रो भेटघाट सुरु भएको हो। त्यस भाइभन्दा म 3-4 महिना अगाडि आएको थिएँ होइन। तिमी कुन महिनामा आएको?
मार्च।
मार्चमा आयो। जनवरीमा म आएँ, जनवरी, फेब्रुअरी, मार्च, 3 महिना, 3 महिनामा चाहिँ भेटघाट भएको हो। म 3 महिना भइसकेको थिएँ यहाँ आएको। जे होस्, हाम्रो ई6को बसाइ पनि धेरै रमाइलो थियो।
एकदम रमाइलो नै थियो।
खत्रै थियो नि त, भयङ्करै रमाइलो थियो हाम्रो ई6को बसाइ। जस केटाहरूलाई धेरै धेरै सम्झना छ, यो भिडियो मार्फत पनि केटाहरूलाई धेरै धेरै सम्झना छ होइन। कहाँ छन् हाम्रो सुशान्त भाइ, हाम्रो अर्को के अरे रमेश अङ्कलको छोरो कहाँ छ ऊ भाइ, नाम के अरे अमित भाइ, अमित भाइलाई पनि धेरै धेरै सम्झना। अर्को हाम्रो राज भाइलाई पनि धेरै धेरै सम्झना। जस मुक्तान भाइ, बुद्धे भाइ, बुद्धे कसम यार, नेभर फर्गेटेबल मोमेन्ट हो क्या त्यो त होइन। यति भनेपछि बुद्धे भाइले बुझ्छ है, धेरै भन्नु पर्दैन। जस धेरै रमाइलो केटाहरूसँग बसाइ थियो हाम्रो ई6मा। जस केटाहरू जहाँ छन् रमाइलो गरौँ न है भन्दै हाम्रो कुराकानी चाहिँ अगाडि बढाउँ होइन। अनि तिमी चाहिँ कुन युनिभर्सिटी, कोभेन्ट्री होइन त? कोभेन्ट्रीमा पढ्दैछन् भाइ। अहिले कुन सेमिस्टरमा?
सिक्स।
सिक्स सेमिस्टरमा पुगिसक्यो है। जस आएको कति, 1.5 वर्ष भयो। 1.5 वर्षमा सिक्स सेमिस्टरमा पुगिँदो रहेछ। अनि कतिचोटि पे गरिदियो त अनि युनिभर्सिटीमा?
अब आउँदाखेरि चाहिँ म 6 मन्थको पे गरेर आएको।
6 मन्थको पे गरेर आएको?
त्यसपछि मैले 4000 पाउन्ड पे गरे हो।
यहाँ आइसकेपछि?
यहाँ आएपछि फर्स्ट इयरमा।
फर्स्ट इयरमा जस यहाँ आएको 6 महिनापछि चाहिँ पे गरेको।
6 महिना।
त्यो टोटल फी चाहिँ कति, एक वर्षको फी थियो?
एक वर्षको थियो त्यति चाहिँ।
नेपालबाट कति तिरेको?
6 मन्थको 8000 तिरेर आएको।
6 मन्थको 8000, त्यसपछि यहाँ आएर फेरि 4000, अरू together 12,000, 1 इयरको।
12। 1 इयर।
भनेपछि मन्थली 1000को पर्दो रहेछ त्यसो भ्यालुएसनमा। ए, अनि अब वान इयरको 4000 तिमी यहाँ आएर तिर्दाखेरि चाहिँ कतिको कठिनाइ भयो?
पहिलो सुरु अब खासै अब स्किल नआउने भन्दाखेरि नि स्किलमा राम्रो नहुनाले काम पाउन गाह्रो भयो पहिलो सुरु। हुन्छ भन्दा नि भयो, अरूलाई नै हुन्छ यो कुरा। अनि त्योले गर्दाखेरि चाहिँ अब त्यो 3 महिनाको पैसा नै बाहिरबाटै मगाउने भएर चाहिँ गाह्रो पऱ्यो।
त्यस घरबाटै मगाएर तिर्यो?
घरबाटै मगाएर तिर्यो।
4000।
4000। अब हल्का फुल्का यहीँबाट तिर्यो होला सायद। अब त्यो जे होस्, घरबाट नै मगाइयो। घरबाट अब यता साथीहरूसँग मागेर हुन्छ कि कोसँग मागेर हुन्छ, तिर्यो। अनि त्यसपछि फेरि अब छुट्टी भयो 3-4 महिना। कोभेन्ट्रीमा चाहिँ लामो छुट्टी दिन्छ।
ए।
पढाइ चाहिँ लगभग लगभग 9 मन्थ भन्छ, 6-7 मन्थमा सकिन्छ।
6 सेभेन भन्दा 8 मन्थसम्ममा सकाउँछ। 4 महिना चाहिँ मजाले छुट्टी दिन्छ। अनि त्यस्तो गर्दाखेरि 4 महिना चाहिँ काम गर्नु दिन्छ फुल टाइम।
जस फुल टाइम काम गर्न मिल्ने तरिकाले होलिडे भनेरै दिन्छ।
होलिडे भनेर दिन्छ क्या।
सही छ।
त्यसरी दिन्छ। अब काम राम्रो पाइयो, अब पार्ट टाइम प्लस फुल टाइम पाइयो भने त तिर्न पनि सजिलो हुन्छ। अब कतिपय नेपालीहरू, कतिपय भन्दा नि प्रायः जस्तो नेपालीहरूले चाहिँ क्यासमा काम गर्ने हुन्छ। क्यासमा भन्दा नि उनीहरूले एनआई लेख्छन्, अनि एनआईमा हामीले जसरी मिलाएर त्यसरी पैसा लेख्छन्। त्यसमा गर्दाखेरि अब फुल टाइम गर्नु पाउँदैनन्। अब पार्ट टाइम गरेर एनआईमा काम गरेर मान्छेहरूले चाहिँ फुल टाइम अब त्यो दियो भने त राम्रो। धेरै खै मैले धेरै ठाउँमा चाहिँ दिए देखिनँ। प्रायः कमै ठाउँमा चाहिँ त्यो छुट फुल टाइम होल टाइममा होलिडे टाइममा चाहिँ त्यहाँ मैले देखिनँ।
पार्ट टाइमरलाई फुल टाइम नदिने कि होलिडे टाइम होइन?
अनि अब पार्ट टाइम छोड्दाखेरि पछि 4 महिनापछि कहाँ गएर काम गर्ने? होलिडेमा त फुल टाइममा काम पाइएला, 4 महिनालाई दिन नै गाह्रो छ। अनि त्यो हुँदा चाहिँ गाह्रो हुन्छ। जे होस् ठिकै छ। अब पैसा कमाएर नेपालै पठाउने कुनै के भनेर चाहिँ गाह्रै हुन्छ। ऋण तिर्न गाह्रो हुन्छ, ब्याज तिर्न सक्छ।
ऋण तिर्न गाह्रो हुन्छ, ब्याज तिर्न सकिएला। सही। यस अब काम गरेर एनआईमा काम गरेर अब 4 महिनाको होलिडेमा चाहिँ फुल टाइम काम पाइयो अथवा गर्न पाइयो, त्यस्तो इन्भाइरोमेन्ट मिल्यो। अब कतिपय कम्पनीले त दिँदैन नि त।
दिँदैन, प्रायः जस्तोले दिँदै दिँदैन।
प्रायः जसोले दिँदैन। त्यो दिने कन्डिसनमा चाहिँ जस ब्याज तिर्न चाहिँ सकियो, तर ऋण तिर्न चाहिँ सकिएन होइन त।
किनकि अब यहाँको अकोमोडेसन्स एक्सपेन्सेस, डेली एक्सपेन्सेस, ट्रान्सपोर्टेसनहरू पनि महँगो छ। काममा जाँदा आउँदाखेरि अब त्यहाँ खर्च हुन्छ, भले जानु पऱ्यो त्यहाँ खर्च हुन्छ। त्यसरी गर्दाखेरि नास्ता खानु पऱ्यो, अब पछि पछि साथीहरू भेटिन्छ, खान्छ त खान्छ।
कहिले कसो नास्ता खानु पऱ्यो अरे होइन, के हो कसो है।
त्यस्तो हुँदाखेरि नि अब खर्चहरू त बढिरहेको हुन्छ।
ठिक छ, त्यो त अब बेसिक निड भइहाल्यो नि, कहिले कसो खानु नि पऱ्यो, कहिले कसो इन्जोय गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो होइन।
बेसिक निडले नि यहाँ धेरै इम्प्याक्ट पार्छ कि।
अँ, त्यसले त इम्प्याक्ट पार्ने नै भयो नि।
त्यो त्यो भन्ने खाँदै नखानु भन्ने चाहिँ होइन, तर त्यो सानो सानो कुराहरूले नै इम्प्याक्ट पार्दै हुन्छ।
हामीले सानो सोचिन्छ तर सानो सानोको पनि खर्च चाहिँ धेरै आउँछ।
किनकि हाम्रो इन्कम चाहिँ लिमिटेड हुन्छ, एक्सपेन्सेस चाहिँ अब अनलिमिटेड हुन्छ, यो पनि हुन्छ त्यो पनि हुन्छ।
अनलिमिटेड हुन्छ। त्यस लिमिटेड गरेर हुन्छ नि, अब इम्पोर्टेन्ट कुराहरूलाई प्रायोरिटी दिने, नन इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ अलिकति साइड लगाउने, त्यो तरिकाले चाहिँ गर्नु पऱ्यो भनेपछि नेपालबाट चाहिँ 4,000 ल्याएर तिर्यो एक वर्षभित्रमा होइन।
प्रायोरिटी दिने सायद।
अनि त्यस फर्स्ट इयरको त त्यसरी तिर्यो।
फर्स्ट इयरकोलाई चाहिँ म अर्को के नि भन्न चाहन्छु भने, फर्स्ट इयरमा आएको स्टुडेन्टहरूलाई चाहिँ के हुन्छ भने, फर्स्ट इयर आएको हुन्छ, 6 महिना एक वर्षको फी तिरेर आएको हुन्छ।
अहिले
अनि त्यो एक वर्षभरि चाहिँ उनीहरूलाई के फिल हुन्न कि मैले अर्को वर्ष 8,000 पनि फी तिर्नुपर्छ भन्ने चाहिँ फिल हुन्न। अनि त्यो फिल नभइसकेपछि चाहिँ त्यो एक वर्षभरि चाहिँ अब घुम्न जाने, रमाइलो गर्ने, घुम्न नजाने भन्न खोजेँ होइन, जे होस् अलिक बढी नै हुन्छ त्यो, बेसी हुन्छ।
अँ, अलिकति बेसी फुर्मास हुन्छ।
घुम्न जाने, रमाइलो गर्ने, त्यहीँ जाने उतै जाने गरेर काममा त्यति धेरै राम्रोसँग ध्यान नदिनेहरू हुन्छन्।
उम्,
काममै ध्यान दिने, यता गर्ने उता गर्ने नै हुन्छन्, तर त्यस्तो गर्ने धेरै हुन्छन्। त्यसरी गर्दाखेरि चाहिँ सेकेन्ड इयरलाई चाहिँ इम्प्याक्ट पार्छ।
जस तिमीले भन्न खोजेको चाहिँ मैले कस्तो तरिकाले बुझेँ भन्दा, वान इयरको फी तिरेर आएको मान्छेले अब झ्यापझुप्प कामसाम गर्ने यताउता गर्ने गऱ्यो भने नेक्स्ट इयरको फी तिर्नलाई चाहिँ क्वाइट हेल्पफुल हुन्छ होइन त।
उम्, उम्, सजिलो हुन्छ। हो।
त्यस हो है, त्यो त हो। किनकि नर्मल्ली पनि अब 400 500को रेसियोमा त सबैले बचाइरहेकै नै हुन्छ।
उम्, बचिरहेको हुन्छ, 400-500 त बचिरहेको हुन्छ एनआईमा काम गर्दाखेरि।
फुल टाइम काम पायो 4-5 महिना भने तिम्रो राम्रो सेभिङ त हुन्छ नि, 4-5 महिनामा केही नभएको 5-6 हजार त सेभ गर्न सकिन्छ।
उम्, उम्, उम्,
त्यो पनि राम्रै कुरा हो। 8 महिनामा 4,000 सेभ गर्ने र अनि यतापट्टि फुल टाइम काम गर्दा 4,000 सेभ गर्ने भने 8,000 त तिर्न सकियो।
उम्,
ठिक छ। अनि जस अहिले योचोटि चाहिँ तिमीले तिरेको फी चाहिँ यो सेकेन्ड फी हो कि थर्ड फी हो?
अब सेकेन्ड फी भन्नु, थर्ड फी भन्दा नि सेकेन्ड इयरको फी हो अहिले भर्खरै मैले रिसेन्टली मार्चमा तिरेको।
सेकेन्ड इयरको फी। अब त तिमीले अझै एउटा फी तिरेपछि त सकियो नि त होइन?
अब एउटा फी, अब यो पनि मैले 6 मन्थको मात्र तिरेँ।
ए, कम्प्लिट चाहिँ भएन?
कम्प्लिट भएन। अब पनि मैले फेरि 5,000 तिर्नुपर्छ।
ए, तिम्रो त्यो फर्स्ट इयरमा चाहिँ 12,000 थियो, अहिले 13,000 भयो?
13,000।
किन यस्तो हुँदो रहेछ?
अब कस्तो गर्छ भने यहाँकोले चाहिँ स्कलरसिप दिने न्युमा चाहिँ खासमा स्कलरसिप भनेर दिनको लागि चाहिँ उनीहरूले इयरली एनुअल फी चाहिँ बढाएको हुन्छ क्या खासमा। यो एनुअल स्कलरसिप देखाएर चाहिँ स्टुडेन्ट चाहिँ एट्र्याक्ट गर्न खोजेको मात्र हो।
फर्स्ट इयरमा चाहिँ स्कलरसिप दिए जस्तो गरेर एट्र्याक्ट गर्ने।
सेकेन्ड इयरमा चाहिँ 1,000 पाउन्ड लेस स्कलरसिप, अनि थर्ड इयरमा 2,000 त्यसरी घटाउँदै जान्छ वर्ष पछि 1,000 पाउन्ड।
यस अल टुगेदर 15,000 होइन?
16,000।
16,000।
17,000 भनौँ न, 16,000।
यस स्कलरसिप दिए जस्तो गर्ने तर एभ्री इयर चाहिँ बढाउँदै जाने।
बढाउँदै जाने।
अनि योचोटिको फी चाहिँ तिमीले कसरी तिर्यौ त अहिले रिसेन्ट? अब तिमी त त्योभन्दा अगाडि अर्को कुरा गरौँ न, काम चाहिँ कति महिनापछि गर्न थाल्यौ?
मैले काम चाहिँ 3 महिना 4 महिनाबाट गर्न थालेँ हो।
4 महिनासम्म चाहिँ जे होस् अलिअलि ट्याक्टरबुट्टा कतै आएको काम चाहिँ गर्ने, नत्र रेगुलर काम चाहिँ भयो?
काम भएन। त्यसपछि पनि मैले लगभग 15 घन्टा 16 घन्टा गरेको, 20 आवर्स पनि गरेन। क्लिनिङमा काम गर्थेँ। त्यो क्लिनिङमा चाहिँ कस्तो हुन्छ भने एउटा सर्टेन our हुन्छ, 3 आवर हुन्छ, नर्मल्ली सबै ठाउँमा 3 आवर हुन्छ, अनि 5 दिन काम हुन्छ विक डेमा। त्यसमा चाहिँ 5 तिया 15 गरेर काम गर्ने।
5 तिया 15।
त्यसपछि त्यहाँ गरेको 2-3 महिनापछि चाहिँ बेटर।
ठिक छ। त्यस काम पाउन त्यस्तो स्ट्रगल त भएन 4 महिनापछि? 4 महिना चाहिँ गाह्रै भयो।
त्यसपछि चाहिँ अब मान्छेहरू यताउता चिन्यो, अब साथीहरू बनाइयो, त्यहाँबाट सजिलो भयो।
सही यस साथीहरू बनाउनु पर्दो रहेछ भन्ने खालको एउटा।
साथीहरू चाहिँ एकदम बनाउनै पर्छ।
अनि त्यसपछि गएर अब यो अहिले सेकेन्ड इयरको फी चाहिँ तिमीले कसरी म्यानेज गर्यौ त? यो हाम्रो यो भिडियो चाहिँ मेनली मोटिभेसन कसरी दिन खोजेको यो भिडियोबाट भन्दा हामीले त्यो फाइनेन्सियल कुरालाई चाहिँ कसरी म्यानेज गर्ने त भन्ने खालको कुरा कि युनि फीमा फाइनेन्सियल कुरालाई चाहिँ कसरी म्यानेज गर्ने, किनकि अब हामी एकोमोडेसनदेखि लिएर हाम्रो डेली एक्सपेन्सेसहरू त हामीले धेरै खर्च गर्छु भन्ने हो भने धेरै खर्च हुन्छ होइन, थोरै खर्च गर्छु मिनिमाइज गर्छु खर्च भन्ने हो भने मिनिमाइज पनि गर्न सकिन्छ होइन। तर युनिभर्सिटीको फी भनेको त हामीले थोरै तिर्छु भनेर पनि नपाउने खालको केस हो, अनि मलाई मन लाग्दो दिनमा तिर्छु भन्दा पनि नपाउने केस हो नि त।
पाइन्छ। अब त्यसको कुरा गर्दाखेरि मेरो एउटा साथी इन्डियाको हो, ऊ डिपोर्ट भएर अहिले इन्डियामा छ।
ए, डिपोर्टै गर्यो कि टाइममा?
अलिकति कम तिर्छु भन्न नि नपाउने क्या।
ए, त्यही त, त्यस्तो खालको केस हुन्छ।
त्यो भएर।
त्यो भएको भएर हाम्रो यो भिडियोबाट चाहिँ हामीले मोटिभेसन के दिन खोजेको अथवा मोरल के दिन खोजेको भन्दा फाइनेन्सियल कुरालाई अथवा युनिभर्सिटी फीलाई चाहिँ हामीले कसरी चाहिँ म्यानेज गर्न सकिन्छ एज अ ब्याचलर स्टुडेन्ट भन्ने खालको कुरामा चाहिँ तिमी अब रियल अब भोगेको मान्छे यहीँ छौ नि त। त्यो भएको भएर तिम्रो चाहिँ म्यानेजिङ स्टाइल भनौँ न, तिम्रो म्यानेजिङ स्टाइल कसरी चाहिँ तिमीले म्यानेज गर्छ भन्ने खालको कुराको चाहिँ क्लियर वर्डमा हाम्रो भ्युवर्सहरूलाई चाहिँ जानकारी दिनु।
अब पहिला सुरु चाहिँ म के भन्छु भने न्यु आएपछि ब्याङ्क अकाउन्ट धेरै नखोल्ने, धेरै खोल्न पाइयो, सकेसम्म कम खोल्ने।
म्यानेजिङ क्यापेसिटी छ भने त खोल्दा भयो।
होइन, म्यानेजिङ क्यापेसिटीले नै फरक पार्छ। किन मैले यो भन्दैछु भने आएपछि एउटा दुइटा खोल्ने, अनि त्यसपछि चाहिँ ब्याङ्कहरूले चाहिँ के गर्छ भने यहाँको ब्याङ्कहरूले चाहिँ लोन यतिकै दिइरहेको हुन्छ। एउटा दुइटा मात्र चलाएर ओभरड्राफ्टहरू हुन्छ, त्यो दिइरहेको हुन्छ, त्यसले नै गर्दा नै हेल्प हुन्छ। अनि एउटैमा चलाइरहेपछि चाहिँ अनि अर्को के हुन्छ भने यो युकेमा चाहिँ ब्याङ्क स्विच गर्दाखेरि नै हामीलाई बेनिफिट हुन्छ। अब कुनै हामीसँग एउटा ब्याङ्कमा चाहिँ दुइटा, कुनै एउटा दुइटाको सब्सक्रिप्सन छ भने हामीले मन्थली बेसिसमा तिरिरहेछौँ एउटै ब्याङ्कबाट दुई ठाउँमा भन्दाखेरि त्यहाँबाट चाहिँ हामीले त्यो ब्याङ्क स्विच गरेर अर्कोमा गयौँ भने त्यसले चाहिँ 200-300 पाउन्ड चाहिँ बोनस दिइरहेको हुन्छ। स्विच गर्दा हाम्रो उसको ब्याङ्कबाट म यो डेली मन्थली बेसिसमा पैसा तिर्छु भन्दाखेरि त्यसरी बोनसहरू दिइरहेको हुन्छ। यहाँ युकेमा चाहिँ कस्तो हुन्छ भने अरू मान्छेलाई नै उसको ठाउँमा एट्र्याक्ट गर्ने, अरूलाई नै इङ्गेजिङ गराउने भयो भने चाहिँ बोनसहरू दिएर त्यो गरेर हुन्छ, त्यो राम्रो हुन्छ।
जस रिफरल बोनस भयो, इन्भिटेसन बोनस भयो होइन, त्यो कुराहरू।
तिनीहरू दिएर हुन्छ। अनि आएको 3-4 महिनापछि चाहिँ एउटा दुइटा क्रेडिट कार्ड कति हुन्छ त्यो लिने।
फर्स्ट अफ अल त आफ्नो क्रेडिट स्कोरलाई चाहिँ राम्रो तरिकाले मेन्टेन गर्न खोज्ने होइन,
राम्रो गर्ने। यहाँ चाहिँ क्रेडिट स्कोर भनेको चाहिँ नेपालको बाउको बाउको घरको सम्मान जस्तो हो।
औकात जस्तो
सम्मान भनेको अरूले गर्ने सम्मान,
इज्जत, अरूले गर्ने इज्जत जस्तो हो।
इज्जत, इज्जत जस्तो हो। यहाँ चाहिँ त्यो क्रेडिट स्कोरले नै सबै कुरा फरक पार्छ। मान्छे जति नै नराम्रो त्यसले नै फरक पार्छ, त्यसले देखाउँछ।
तिमी कस्तो खालको क्वालिटीको मान्छे भन्ने कुरा तिम्रो क्रेडिट स्कोरले बताउँछ होइन। हामी भन्न खोजेको कुरा चाहिँ तिम्रो ब्याङ्किङ सेक्टरमा तिमी र अनि फेरि ब्याङ्कसँग चाहिँ कतिको लोयल छौ भन्ने कुरा होइन, अनि तिम्रो डेली बेसिसको कारोबारहरूमा चाहिँ तिमी कतिको लोयल छौ भन्ने कुरा चाहिँ क्रेडिट स्कोरले बताउँछ क्या।
कारोबार
अब जसको चाहिँ कारोबार राम्रो छ उसको क्रेडिट स्कोर चाहिँ एकदम राम्रो हुन्छ। अनि त्यसको बेनिफिट चाहिँ के छ भन्दा क्रेडिट स्कोर राम्रो भएको मान्छेहरूले चाहिँ धेरै बेनिफिटहरू पाउँछ।
राम्रो हुन्छ, धेरै अपर्च्युनिटीहरू पाउँछ, धेरै बेनिफिटहरू पाउँछ।
क्रेडिट कार्डहरू राम्रो एप्लाई गर्न पाउँछ, राम्रो रेट दिन्छ होइन, ओभरड्राफ्टहरू युज गर्न पाइन्छ, ब्याङ्कले अफर गर्छ सबै कुराहरू।
त्यो ओभरड्राफ्ट चलाउन पायो भने नि त्यो एकदम राम्रो हुन्छ। ओभरड्राफ्ट भन्दा पनि क्रेडिट कार्ड राम्रो हो, किनकि त्यसमा इन्ट्रेस्ट लाग्दैन। ओभरड्राफ्टमा चाहिँ इन्ट्रेस्ट लाग्छ,
ओभरड्राफ्टमा चाहिँ डेली बेसिसको इन्ट्रेस्ट लाग्ने भयो।
डेली बेसिसमै लाग्छ।
क्रेडिट कार्डमा चाहिँ अब यदि आफू राम्रो युजर हो भने चाहिँ वान मन्थभरि अनलिमिटेड युज गर्न पाइयो र वान मन्थपछि चाहिँ तिर्नु पऱ्यो, तिर्नु चाहिँ पर्छ।
चाहिँ
इफ तिरेन भने फेरि त्यो जतिको फेरि डेन्जरस चिज चाहिँ केही पनि होइन होइन, किनकि एभ्री डेको फेरि उसले इन्ट्रेस्ट काट्न थाल्यो भने फेरि धोती न टोपी, धोती न टोपी भइन्छ फेरि होइन।
डेन्जरस चाहिँ के नै लगभग लगभग 500,
एकदमै
100 पाउन्ड 200 पाउन्डकै अब दिनकै 12, 20 अब त्यस्तै अब त्यस्तो काट्छ।
त्यत्रो त्यस्तो धेरै काट्छ होइन। सो अब ओभरड्राफ्टको डेली बेसिसमा इन्ट्रेस्ट काट्यो भने पनि त्यस्तो धेरै काट्दैन, तर यतापट्टि क्रेडिट कार्डले चाहिँ वान मन्थसम्म उनीहरूले विथआउट इन्ट्रेस्ट दिन्छ भने वान मन्थ पछि चाहिँ आफूले तिर्न सकेन भने एकदमै धेरै काटिदिन्छ उनीहरूले चाहिँ इन्ट्रेस्ट।
त्यस्तो धेरै तर एक दिन पनि अगाडि बढ्यो भने चाहिँ,
त्यो भएको भएर
किनकि यहाँ अब फिजिकल केही पनि हुन्न, मान्छे चिन्या हुन्न। उनीहरूले भनेको त्यही क्रेडिट स्कोरकै बेसमा, त्यही पैसा चलाएकै बेसमा गर्ने हो। अनि त्यो नचलाएपछि चाहिँ उनीहरूले अब चिन्या हुन्न, केही गरे हुन्न।
यहाँ काका भतिजा भनेर कसैले पनि भन्दैन। जे होस्, अब टेक्नोलोजीको जमानामा टेक्नोलोजी चाहिँ यहाँ राम्रै तरिकाले चाहिँ युज भइरहेको छ।
भन्दैन। त्यो युज भइरह।
नेपालमा पनि यही हो युज गर्न भनेको अहिलेको सरकारले होइन, यस्तै तरिकाको युज गर्नु भने हो, जसले गर्दाखेरि कसैले केही कुरामा छल कपटै गर्न पाउँदैन कि।
अब अब नेपालमा त अब ब्याङ्कहरूले आफ्नो मनमर्जीमा इन्ट्रेस्ट लिइदिने, यताउता गरिदिने, अब त्योहरू हुन्छ नि त। यहाँ चाहिँ त्यस्तो छ।
सो
अब अनि अर्को कुरा भने अब मैले मेरो यो फी तिरेर चाहिँ अब त्यस्तै अब क्रेडिट कार्डबाट तिरेँ। अब अलिअलि आफै कमाएँ, अलिअलि घरबाट मगाएरै तिरेँ।
जे होस् अहिले पनि घरबाट चाहिँ मगाउनु पर्यो,
घरबाटै मगाउनु पऱ्यो। अब त्यही भने मैले फर्स्ट इयरमा मैले त्यति ध्यान दिइनँ कि मैले सेकेन्ड इयरमा तिर्नुपर्छ भनेर।
ठिक छ। अब यस आफूले केयरलेस गर्दाखेरि चाहिँ आफूलाई गाह्रो भयो, जुन कुरा अब अरूले चाहिँ यो कुरा चाहिँ केयरलेस नगर्दा हुँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ यहाँबाट थाहा पाइन्छ होइन।
केयरलेस गर्दाखेरि चाहिँ गाह्रो।
सो ठिक छ, फी तिर्ने बेला त घरबाट सपोर्ट लिग्यौ होइन, that's fine, किनकि सपोर्ट गर्ने घरको हुनुहुन्छ भने त लिनु परेको हो होइन।
उम्।
तर अरू रेस्ट अफ the time तिमीले चाहिँ घर फन्डिङ सपोर्ट गर्न सक्थ्यौ कि सक्दैनथ्यौ त अनि?
अब मबाट चाहिँ मैले चाहिँ अहिलेसम्म घरमा फन्डिङ गरेको छैन। अब चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ सोच छ। अब किनकि अब फर्स्ट इयरमा चाहिँ अब काम पाएको थिएन, यता भएको थिएन, उता भएको थिएन, थाहा थिएन सबै कुराहरू। अब अहिले चाहिँ अब म्यानेज गर्दै जाँदाखेरि अब सेकेन्ड इयरमा चाहिँ अलिअलि पठाउँछु भन्ने सोच।
जे होस्, अब तिमीलाई एकदम धेरै आइडियाहरू त भयो नि त, यसरी म्यानेज गर्नु पर्दो रहेछ भन्ने कुरा।
आइडियाहरू एकदम
अब त्यो आइडियालाई चाहिँ युटिलाइज गरेर अब सेकेन्ड इयरदेखि चाहिँ मैले पठाउन चाहिँ थाल्छु होला भन्ने विचार चाहिँ गर्यो।
युटिलाइज गरेर पठाउन थाल्छु।
That's fine, त्यो त राम्रो कुरा हो होइन। जस अझै अझै अ बिट मोर इलाबोरेट गर्न सक्छौ यसरी यसरी चाहिँ तिरियो भन्ने खालको कुराहरू?
अब पहिले भनेअनुसार 8,000।
जस अब तिमीले 8,000 तिर्यौ होइन त, 8,000मा चाहिँ अब त्यो ठ्याक्क क्यालकुलेट गरिदेऊ न, यति यति चाहिँ मैले यसरी यसरी गरेँ होइन, यति चाहिँ मैले यसरी गरेँ भनेर ट्याक्क क्यालकुलेट गर्नु मिल्छ?
मिल्छ। अब मैले चाहिँ कसरी तिरेको थिएँ भन्दाखेरि अब मैले 2,000 जति 2,000 पाउन्ड चाहिँ मैले घरबाट मगाएको। अनि बाँकी चाहिँ अब मैले 3-4 हजार चाहिँ मैले यतै कमाएको थिएँ छुट्टीमा भनौँ न। अनि त्यसपछि बाँकीको चाहिँ अब साथीबाट हेल्प लिएँ मैले। अब त्यो अघि नै भने जस्तो क्रेडिट कार्डहरूबाट, फाइनेन्सियल त्योबाट लिएँ।
जस एक महिनालाई चाहिँ होल्ड हुन पाइयो नि त होइन?
एक महिनाको लागि चाहिँ होल्ड हुन पाइयो।
क्रेडिट कार्ड युज गरेर पनि एक महिनालाई होल्ड गरेर अर्को महिना चाहिँ तिर्न पाइयो भनौँ न।
तिर्न पाइयो। त्यही हो, मैले घरबाट चाहिँ त्यही 2,000 मगाएँ। अनि बाँकी चाहिँ अब यता कमाएर मागेरै तिरेँ।
ठिक छ, जे होस् अब थर्ड इयरको तिमीले तिर्नु पर्दाखेरि चाहिँ जे होस् घरबाट चाहिँ माग्नु पर्छ जस्तो मलाई लाग्दैन होइन?
माग्नु पर्दैन। हो।
किनकि तिमीलाई अब जस फर्स्ट इयरमा तिमीले तिर्दाखेरि जुन आइडिया थिएन होइन, 4,000 सबै कम्प्लिट घरबाट माग्यौ र अब सेकेन्ड इयरमा तिमीले 8,000 तिर्दा पनि तिमीले 6,000 यहीँ म्यानेज गर्न सक्यौ र 2,000 मात्रै तिमीले चाहिँ घरबाट माग्यौ भनेको फर्स्ट इयरमा तिमीले 4,000 घरबाट माग्नु र यहाँ सेकेन्ड इयरमा आएर 2,000 घरबाट माग्नु भनेको पनि त एउटा प्रोग्रेस हो नि त।
प्रोग्रेस।
अनि अब लास्ट इयरमा तिमीले फी तिर्दाखेरि चाहिँ घरबाट एक रुपियाँ पनि माग्नु पर्दैन भन्ने खालको क्यापेसिटी चाहिँ तिमीले गेन गरिसक्यौ त्यो आइडियाहरू, यसरी तिर्नुपर्छ उसरी तिर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ तिमीले प्याटर्न भइसक्यौ होइन।
पर्दैन।
ठिक छ, त्यो जस रोटेसन मिलाउनु पऱ्यो पैसा,
रोटेसन मिलाउनु पर्यो। अब पैसा लिएर भेटै नगर्ने, अब साथीभाइहरूसँग झुटो बोल्दै पैसा लिने, कन्ट्याक्टमै नरहँदाखेरि पनि गाह्रो पर्छ। साथीभाइ बनाउने, चिन्ने, विश्वास जित्ने।
विश्वास जित्ने होइन। जस पैसा भन्ने कुरा अब सधैँभर एउटैको हुँदैन नि त, पैसा भनेको घुम्ने कुरा हो।
एउटै हुँदैन।
सो
पैसा आफू आजसँग आफू आज आफूसँग छ भनेर त्योसँग बोल्दिनँ भनेर नसोच्ने। जहिले पनि गाह्रो पर्न सक्छ, इमर्जेन्सी फन्ड चाहिन सक्छ।
जस आज मसँग छ भनेर म चाहिँ ठुलो बन्ने र भोलि मसँग छैन भने त म फेरि सानो बन्नु नै पर्छ नि त होइन।
अँ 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 परिहाल्छ।
सो अब
त्यही भएर ब्यालेन्स गरेर मिलेरै जाँदाखेरि राम्रो हुन्छ।
आफूसँग भएको बेला दिने, चाहिएको बेला माग्ने, अनि लिने मान्छेले पनि अब जे होस् मैले यो टाइममा दिन्छु भनेको थिएँ है भनेर सम्झेर चाहिँ त्यो रिटर्न गर्ने, चाहे आफूसँग भएको पैसा दिऊ चाहे अरूसँग मागेर यता दिऊ।
उम्, माग्ने। अँ, उम्, अँ,
तर के गर्न सकिन्छ भन्दा अब मैले तिमीसँग पैसा मागेँ, म नेक्स्ट मन्थ दिन्छु भने होइन त, नेक्स्ट मन्थ मसँग बाई the way पैसा भएन,
हुँदैन ल, पैसा आफूलाई थाहा छ कि हुँदैन। त्यो अर्को मान्छे अर्कोसँग मागेर दिँदाखेरि त भयो नि त।
अर्कोसँग मागेर म तिमीलाई दिन्छु, म तिमीसँग एउटा बिलिफ त गेन गरेँ नि त होइन, बिल्डअप गरेँ नि त अलिकति रिलेसन होइन।
उम्, त्यो
अनि त्यो भइसकेपछि नेक्स्ट मन्थ मैले उसलाई रिटर्न गर्नुपर्ने छ, मलाई थाहा छ, I know that होइन।
उम्,
त्यतिखेर पनि त फेरि नेक्स्ट मन्थ फेरि तिमीलाई रिक्वेस्ट गर्न सक्छु नि त मैले, छ भने ल्याउ न, यसो यसो छ भनेर त्यो रिक्वेस्ट गरेपछि त तिमी त पहिले मलाई विश्वास गरिसक्यौ कि यो मान्छे लोयल रहेछ है, यसले चाहिँ दिन्छ टाइममा, भनेको टाइममा दिन्छ भन्ने खालको एउटा विश्वास गेन गरेपछि मान्छेहरूले पैसा दिन्छ नि त।
सकिन्छ। अँ, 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 उम्,
अनि त्यसपछि फेरि मैले तिमीसँग एउटा लिएर उसलाई तिर्दिन्छु, किन मैले दुईवटा क्लाइन्ट बनाइनँ, त्यही एमाउन्ट रोटेसन गरेर, एउटै एमाउन्ट हो नि त, तर पनि मैले रोटेसन गरेँ, क्लाइन्ट बनाएँ नि त।
उम्, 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 एउटै अमाउन्ट हो।
सो ट्रस्ट चाहिँ गेन गर्नु पऱ्यो। अब हुन्छ नि, अब सक्सेस हुनको लागि त टाइम लाग्छ होइन, इन्स्ट्यान्टै कोही पनि सक्सेस त हुँदैन, तर सक्सेस हुँदासम्म त जे होस् चल्नु त पऱ्यो। चल्ने कसरी भन्दा त कसरी हुन्छ, आफ्नो विश्वास दिलाउने हो नि त, आफ्नो आफूलाई बिकाउने हो भनौँ न, आफ्नो बोली आफ्नो ट्रस्ट बिकाउने हो। सो विदेशमा गाह्रै छ यो कुरा चाहिँ होइन। अब फन्डिङ म्यानेजमेन्ट
विदेशमा जान्छु, पढ्छु, पैसा कमाउँछु भन्दाखेरि नि गाह्रो हो। किन गाह्रो भने पैसा कमाउँछु भनेर पैसा आफै आउँदैन, दुःखै गर्नुपर्छ। अब विदेशमा चाहिँ के छ भने कुनै पनि कम्पनीले कुनै पनि इम्प्लोइलाई चाहिँ माया गर्दैन। उनीहरू प्रफिट खोज्नलाई आएको हुन्छ, प्रफिट म्याक्सिमम् बनाउन खोज्छन्। त्यही भएर इम्प्लोइलाई चाहिँ जसरी भए नि गाह्रो बनाउने। अब त्यहाँ काम छोड्यो अन्त पाउन गाह्रो हुन्छ। उनीहरूलाई थाहा छ यहाँ मान्छे स्टुडेन्ट गभर्मेन्टले धेरै ल्याएको छ भनेर थाहा हुन्छ। त्यही भएर कम्पनीले चाहिँ धेरै नै गाह्रो बनाउँछ काम गर्न।
जस उनीहरूलाई एउटा बिलिफ के छ भन्दाखेरि मेन पावर जति पनि छ हाम्रो, जति पनि छ हामी चाहिँ गर्न सकिन्छ, यो गयो अर्को आइहाल्छ नि भन्ने खालको चाहिँ हुन्छ हुनलाई।
म्यान पावर धेरै नै छ। हजुर।
तर यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि अब त्यतिसम्म पनि डोमिनेट भएर चाहिँ बस्नु हुँदैन होइन, आफ्नो राइटको कुरा चाहिँ गर्न डराउनु हुँदैन होइन, किनकि यो यस्तो कन्ट्री हो कि जहाँ आफ्नो राइटको कुरा गर्यो भने, अपिल गर्यो भने definitely you gonna win that होइन। तपाईँहरू विन गर्नुहुन्छ गर्नुहुन्छ क्या, किनकि तपाईँको राइटको कुरा हो नि त। कम्पनी पनि धेरै रुल्स एन्ड रेगुलेसनमा चाहिँ बाँधिएर बसिरहेको हुन्छ।
बाँकी।
सो बियोन्ड the rule चाहिँ गर्न केही भएन होइन, कम्पनीले पनि जे पनि एक्सन लिन सक्छ, तर रुल्सभित्र टेकेर आफूले केही एक्सन लिँदा चाहिँ केही पनि फरक चाहिँ पर्दैन, किनकि you may have better opportunity next के होइन, अर्को बेटर अपर्च्युनिटी पनि त हुनसक्छ नि त। त्यो भएको भएर आफूलाई चित्त बुझेको छैन भने रिक्वेस्ट गर्ने हो, अपिल गर्ने हो, हुन्छ हुन्छ, हुन्न we can have another best opportunity क्या त्यो होइन। त्यो चाहिँ अब नेक्स्ट त कसले देखेको छ र होइन, नेक्स्ट त जाने हो भने स्टेप लिने हो, रिस्क लिने हो। हामी रिस्क लिएर आफ्नो देश जन्मभूमि छोडेर त आएको छौँ भनेपछि यहाँ एउटा कामदेखि अर्को काम चेन्ज गर्नुको लागि रिस्क चाहिँ किन नलिने? तर सकेसम्म अब सिचुएसन अप्ठ्यारो छ भने चाहिँ एकैछिन होल्ड गरेर रिस्क लिँदा राम्रो होइन, अप्ठ्यारो फेजहरू काटेर अनि बल्ल रिस्क लिँदा राम्रो। होइन भने चाहिँ अब चिलमा जिन्दगी गइरहेको छ भने चाहिँ अलिकति चित्त बुझेको छैन त्यो कामहरू भने चाहिँ रिस्क लिइदिनुपर्छ जस्तो लाग्छ मलाई। मेरो लास्ट इन्सिडेन्टले मैले चाहिँ यो कुरा चाहिँ राम्रो तरिकाले नै फिल गरेँ। यस्तो मोटिभेसनल कुराहरू त मैले हेरि नै रहेको हुन्थेँ होइन, थाहा हुन्थ्यो, तर पनि आफूलाई कस्तो हुन्थ्यो भन्दाखेरि डर लाग्थ्यो क्या, नेक्स्ट बेटर हुँदैन कि, नयाँ इन्भाइरोमेन्ट मलाई चाहिँ खाप्दैन कि भन्ने खालको कुराहरू मनमा आइरहन्थ्यो होइन। अनि त्यस टाइम आएपछि गर्छु है, टाइम आएपछि उयो गर्छु है भन्ने, तर टाइम चाहिँ नआउने त्यस्तो हुन्थ्यो। अनि बाई the way incidentally त भयो आफै, अनि अब यो कुरा इन्सिडेन्ट चाहिँ मैले सेयर गरेको छैन बाई the way. अब कुनै दिन यसो संजोगले सेयर गर्नु मन लागेछ भने चाहिँ म सेयर गर्छु अपकमिङ डेजमा, अब क्वेसन राइज भएछ भने। तर मलाई चाहिँ काम चेन्ज गर्दाखेरि राम्रै भइरहेछ भनौँ न होइन, क्वाइट बेस्ट, राम्रो इन्भाइरोमेन्ट पाएको छु, राम्रो पोजिसन पाएको छु होइन। ठिक छ। अरू हामी चाहिँ अब विषयवस्तुको अन्तिम अन्तिमतिर जाउँ होइन।
एकदम।
कस्तो लाग्यो त भाइ युके? कस्तो छ त युकेको दुःख, अनि कस्तो छ त युकेमा ब्याचलर्स लेभलको स्ट्रगल?
अब ब्याचलर लेभलको स्ट्रगल त अब अलिक गाह्रै छ, तपाईँलाई थाहा नै छ त्यो कुरा। त्यो गाह्रोलाई नै सजिलो बनाउन सकिन्छ। अब मास्टरलाई नै गाह्रै छ छन त। मास्टरलाई एक वर्ष छ भने ब्याचलरलाई 3 वर्ष छ। 3 वर्षमा लगभग लगभग 25,000 पाउन्ड जति चाहिँ तिर्नुपर्ने हुन्छ हो त कलेजलाई मात्र। त्यो हुँदाखेरि मेन्टल्ली चाहिँ प्रिपेयर हुनु पऱ्यो, कसरी गर्नु सकिन्छ भनेर। युट्युबमै भिडियोहरू नै हुन्छ अहिले त, धेरै भिडियो बनाउँछन् थाहा छ, त्यताबाट नि गर्न सकिन्छ। मेन्टल्ली फिजिकल्ली चाहिँ हामी एकदम के भन्छ त्यसलाई, स्ट्रङ भएर चाहिँ आउनुपर्छ विदेश, युके मात्र होइन, जुन पनि देशमा।
स्ट्रङ भइयो भने जसमा तिमीलाई चाहिँ अब दुई चारवटा क्वेसनहरू सोध्छु होइन, नर्मल, तिमीले चाहिँ ठ्याक्क एकदम सर्ट एन्ड स्विट एन्सर मात्रै दिऊ है त, दुई चारवटा कुराहरू। Which one is the best, bachelors लेभलमा युके बेस्ट कि मास्टर्स लेभलमा युके बेस्ट?
मास्टरै बेस्ट।
Master best. अनि जस अब स्ट्रगलको हिसाबले ब्याचलरमा भन्दा मास्टर्समा दुःख छ कि मास्टर्समा भन्दा ब्याचलर्समा दुःख छ?
ब्याचलर्समै दुःख छ।
ब्याचलर्समा दुःख छ होइन त। अनि त्यसपछि गएर अब सेभिङको हिसाबले ब्याचलर्समा धेरै सेभिङ गर्न सकिन्छ कि मास्टर्समा धेरै सेभिङ गर्न सकिन्छ?
त्यो अभियसली मास्टर्समै छ।
अभियसली मास्टर्स होइन त।
अब ब्याचलर्समा चाहिँ के हुन्छ भने एउटा धेरै वर्ष स्टुडेन्ट लाइफमा बिताइसकेको हुन्छ, एक्सपिरियन्स धेरै हुन्छ।
अनि
मास्टर्समा एक वर्षमा चाहिँ त्यति चाहिँ नलेज काहीँ अन्त 3 वर्ष बसेर भने यहाँ नयाँ ठाउँ हो, नयाँ देश हो, यहाँ त्यति एक वर्षमा गेन नहुन सक्ने कुरा 3 वर्षमा चाहिँ ब्याचलरले गेन गरेर अपर्च्युनिटीहरू राम्रो पाएर बेनिफिट चाहिँ लिन सक्छ।
जस 3 वर्षमा धेरै कुराहरू सिकेर अगाडि चाहिँ बढ्न सकिन्छ, जुन मास्टर्स लेभलको स्टुडेन्टले एक वर्षमा त्यतिको ज्ञान लिन सक्दैन, ब्याचलर्स लेभलको स्टुडेन्टले 3 वर्षमा राम्रो ज्ञान चाहिँ लिन्छ। एकदम प्लस पोइन्ट कुरा हो यो। अनि अर्को क्वेसन, तिम्रो अब तिमी सँगैका साथीहरू त अरू कन्ट्रीहरूमा पनि छन् होला होइन? अनि उनीहरूले चाहिँ उनीहरूसँग अब गफगाफ त हुन्छ होला नि त कहिले कसो, लाइक अब उनीहरूको कुरा सुन्दाखेरि अरू कन्ट्री राम्रो छ भन्छन् कि भन्दैनन् होला कि तिमीलाई उनीहरूको कुरा सुन्दाखेरि यहीँ चाहिँ बेस्ट छ जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
अब अरू देश भनेको नेपाल बाहेक अरू जुनै पनि देशमा जाँदाखेरि मान्छेलाई गाह्रो हुन्छ। अब अहिले हामीले इन्कम गर्दाखेरि सेभिङ गर्न सकेको छैन भन्दाखेरि अरू देशमा अहिले अलि धेरै सेभिङ गरे होलान्, हाम्रोभन्दा अलि धेरै कमाएको होलान्। तर म चाहिँ अब 3 वर्षपछिको चाहिँ अब पिएसडब्लु हटाए पनि लाइफ चाहिँ सिम्पल इजी छ भनौँ न, यहाँ सबै कुरा सजिलो छ। अब कस्तो भन्ने भन्दाखेरि सबै कुरा सजिलो छ, कुनै कुरामा यताउता गरिराख्नु पर्दैन, इजी घरमै बसेर सबै कुरा मेन्टेन गर्न सकिन्छ।
जस अब भन्नुको तात्पर्य के भन्दा
सेटल हुन सजिलो।
3 वर्ष तिमी यहाँ बस्दै गर्दामा तिमीले यहाँको कुराहरू धेरै ज्ञान लिइसकेका हुन्छौ होइन? जसले गर्दाखेरि अब अन्त अरू साथीहरूसँगको कम्पेरिजनमा उनीहरूले पनि त्यो ठाउँको बारेमा बेटर बुझिसकेका हुन्छ र अब तिनीहरूले त्यहाँको लाइफ स्टाइल, त्यहाँको क्वालिटी बुझिसकेका हुन्छन्, तिनीहरूलाई उहीँ इजी लाग्छ।
बुझिसकेका हुन्छ।
र तिमी पनि अब के भन्नु खोज्यौ भन्दाखेरि जस 3 वर्षसम्म यहाँ बस्दाखेरि मैले धेरै कुरा जानिसक्छु होइन, मलाई नि यही नै बेस्ट लाग्छ मलाई भन्ने खालको कुरा।
जानिसक्छु।
ओके, जस ठिक छ। अनि
आफ्नो जुन इन्भाइरोमेन्ट भयो त्यसमै बस्न सजिलो हुन्छ।
हो एकदम एकदम। अनि त्यसपछि अब अर्को क्वेसन रह्यो, जस अहिले रिसेन्टली युकेको मनी भ्यालु नेपालको कम्पेरिजनमा त 207-8 त पुग्यो होइन, कतिको मन खिन्न हुन्छ नेपाल अहिले पैसा पठाउन नपाउँदाखेरि?
अब खिन्न भन्दा त अब खिन्न त भइहाल्छ, तर अर्को कुरा के खुसी छु भन्दाखेरि अब अलि पछि पठाउँदा 10-20 पुग्छ, झन् बढ्छ भन्ने कुरा हो।
होइन, त्यो त घट्न पनि त सक्छ नि।
घट्दैन, घट्दाखेरि नै नेपालको मनी पावर, मनीको भ्यालु बढ्छ, खुसी नै छु, फरक पर्दैन।
जस अब त्यो तरिकाले अब त्यो देशको माया गर्ने हिसाबले चाहिँ त्यो तरिकाले कुरा गर्दा त सही कुरा हो होइन, तर अब नेपालको पनि इकोनोमिक कन्डिसन अलिकति राइज हुँदै गयो भने त मनी भ्यालु अलिकति फेरि अप एन्ड डाउन हुन्छ, जो फ्लक्चुएट हुन्छ होइन। जे होस् स्याडनेस पनि छ अलिअलि होइन, यो बेला छिटो छिटो पैसा पठाएर ऋण तिर्न पाए कस्तो हुन्थ्यो होला भन्ने खालको कुरा के। ठिक छ। अनि अन्तिम क्वेसन, युकेको मौसम कस्तो लागिरहेछ त भाइ अहिले?
अब रिसेन्टली अहिले भर्खरैको कुरा गर्ने हो भने त यो त कहिले घाम, कहिले पानी, कहिले हावा, अब केही भरै छैन यहाँको। अब
के भरै छैन है। अहिले पनि अब 5, 5:30 जति बज्न थाल्यो हामी भिडियो बनाउन थालेको। अब यो भिडियो बनाउने क्रममा पनि तपाईँहरूले देख्नुभयो होला कतिखेर घाम लागिरहेछ, कतिखेर के भइरहेछ होइन। आज एकदम क्वाइट चिसो भइरहेछ अहिले, स्प्रिङ पनि हो हुन त, त्यही पनि एकदम चिसो छ। भन्दै हाम्रो यो फाइनेन्सियल म्यानेजमेन्टको कुरा चाहिँ कसरी गर्न सकिँदो रहेछ भन्ने खालको आइडियाहरू भाइले अब आफ्नो तरिकाले आफ्नो शैलीमा यिनले जाने जति र यिनले भोगे जति कुराहरू चाहिँ यिनले सेयर गरे नै सके होइन। यस भिडियो हेरेर अब तपाईँहरूले के के आइडिया लिन सक्नुभयो र अरू पनि केही अब जिज्ञासाहरू छ म्यानेजमेन्टप्रति, फाइनेन्सियल म्यानेजमेन्टप्रति भने कमेन्टमा चाहिँ क्वेसन राइज गर्नुहोला है। हामी चाहिँ त्यो विषयमा फेरि हामी गफ गर्ने नै छौँ, जसले गर्दा तपाईँहरूलाई अझ सहज हुन सक्छ होइन। सो यति भन्दै हाम्रो यो सानो गफगाफ यहीँ टुङ्गाउँछौँ।
धन्यवाद।
हस् त, धन्यवाद। अनि अन्तिममा भनिदेऊ न, केही भनिदेऊ न, लाइक, कमेन्ट, सेयर भनेर के, किन हो र लजाउने?
अब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
भन्दै आजको लागि बिदा चाहन्छौँ। See you in next video.